दर्शकबिन नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठूलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
कोरोना भाइरसको संक्रमणबाट विश्वभर 4,03,48,237 संक्रमित, तीमध्ये 11,19,305 को मृत्यु, 3,01,46,501 निको भएर घर फर्किए। आज 3,790 जना संक्रमित थपिएसँगै नेपालमा जम्मा संक्रमितको संख्या 1,36,036। काठमाडौँमा 2008, भक्तपुरमा 99 र ललितपुरमा 281 गरी काठमाडौँ उपत्यकामा आज मात्र 2388 जना संक्रमित थपिए। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 46,740, ललितपुरमा 6,492 र भक्तपुरमा 4,540 संक्रमित गरी अब काठमाडौँ उपत्यकामा संक्रमितको संख्या 57,773 पुग्यो। कोरोनाबाट देशभर निको हुनेको संख्या 94,501, आज मात्र निको हुनेको संख्या 2,335। आजको PCR परीक्षण 15,714, 40,778 जना सक्रिय संक्रमित आइसोलेसनमा। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 18, अब जम्मा मृत्यु हुनेको संख्या 757। विराटनगरमा मोरङ हस्पिटल प्रालीका सञ्चालकको कोरोनाबाट मृत्यु। मोरङ पथरी शनिश्चरे नगरपालिका 1 का 53 वर्षीय पुरुषको विराटनगर न्युरो अस्पतालमा उपचारका क्रममा आज बिहान 3 बजे मृत्यु भएको जानकारी। नेकपाका सांसद एवं पूर्व मन्त्री गोकर्ण विष्टले दशैं भत्ता बापत खातामा जम्मा गरिएको रकम संसद सचिवालयमा पत्रसहित फिर्ता गरे। पत्रमा कोरोनाका कारण देशले चरम संकटको सामना गरिरहेको र लाखौं श्रमिकले पूर्ण वा आंशिक रूपमा रोजगारी गुमाएको अवस्था रहेको उल्लेख। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सबै सांसदले दशैं भत्ता फिर्ता गर्ने। पार्टीका शीर्ष नेताको टेलिफोन संवादपछि सांसदहरू दशैं भत्ता फिर्ता गर्ने निष्कर्षमा पुगेको कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडद्वारा जानकारी। नवरात्रको तेस्रो दिन आज चन्द्रघण्टा देवीको पूजा आराधना गरिँदै चन्द्रघण्टामा भगवतीको पूजा आराधना अनि जलपूर्ण कलशमा पञ्चपल्लव चढाई अनन्त शक्ति स्वरूप महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा आज गरिने चलन। सबै अस्पतालले कोरोनाका लागि 50% बेड छुट्याउनु पर्ने। सरकारले यसअघि निजी, सहकारी र सामुदायिक अस्पतालले 20% र मेडिकल कलेजले 33% बेड छुट्याउनु पर्ने निर्णय परिवर्तन गर्दै सबै अस्पताललाई कोरोनाको उपचारका लागि 50% बेड अनिवार्य गर्न निर्देशन। अब कोरोनाको उपचार सरकारले नगर्ने। स्वास्थ्य मन्त्रालयका अनुसार सरकारले आर्थिक रूपमा विपन्न, अशक्त, असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मीमा लक्षण देखिए मात्र निशुल्क परीक्षण र उपचार गर्ने जानकारी। सोमबार हिमालयन डिस्टिलरी र मल्टिपर्पजको फाइनान्सको सेयर कारोबार फुकुवा। वार्षिक नवीकरण शुल्क नबुझाएपछि नेप्सेले आइतबार नियमित कारोबार हुने 5 सूचीकृत कम्पनीको सेयर कारोबार रोक्का गरेको मध्ये यी दुई कम्पनीले नवीकरण शुल्क बुझाएपछि सेयर कारोबार फुकुवा। 5 ब्रोकर कम्पनीको मार्जिन कारोबार अनुमति खारेज। नेप्सेले मार्जिन कारोबार सुविधा सम्बन्धी कार्यविधि 2075 परिच्छेद 2 को दफा 6(2 मा भएको व्यवस्था बमोजिम मार्जिन कारोबार सेवा नवीकरणका लागि निवेदन नदिएका 5 ब्रोकर कम्पनीको सदस्यता खारेज। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आजदेखि काठमाडौँमा खसी बोका बिक्री गर्ने। कम्पनीले थापाथली स्थित प्रादेशिक कार्यालय परिसरबाट आजदेखि दशैंका लागि खसी बोका बिक्री वितरणको काम सुरु हुने भएको जानकारी। बजार मूल्य नियन्त्रणका लागि हरेक वर्षको दशैंमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीद्वारा खसी बोका र च्याङ्रा बिक्री 2000 खसी बोका र च्याङ्रा बिक्री गर्ने योजना रहे पनि आयातमा कठिनाई हुँदा केही संख्यामा खसी र बोका मात्रै बिक्रीमा राखिने कम्पनीद्वारा जानकारी। घटस्थापना सुरु भएको आज 3 दिन हुँदा पनि लामो दूरीका यातायातमा छैन भिड। काठमाडौँ बाहिर जाने मुख्य नाकाहरू कलङ्की र कोटेश्वरमा सवारी साधनमा छैन भिडभाड।
गएको वैशाख यताका 5 महिनामा विपदजन्य घटनामा देशभर 444 जनाको मृत्यु, 101 बेपत्ता, 739 जना घाइते। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको विवरण अनुसार सबैभन्दा बढी पहिरोबाट मात्रै 295 जनाको मृत्यु, 64 बेपत्ता र 223 घाइते र पहिरोबाट 5 करोड 9 लाख रुपैयाँको क्षति भएको जानकारी। विद्युतीय बस चार्जिङ स्टेशनको विद्युत महसुल निर्धारण। विद्युतीय बस चार्ज गर्दा चार्जिङ स्टेशनले प्रति युनिट 4 रुपैयाँ 60 पैसा तिर्नुपर्ने। उपत्यकामा 4वटा सार्वजनिक विद्युतीय बस सञ्चालनमा। काठमाडौँ उपत्यकामा गुड्ने बस एकपटक पूर्ण चार्ज गरेपछि 2 दिनसम्म सञ्चालन हुने। दशैं मनाउन गाउँ फर्कने बाटो कोरोना बढ्ने खतरा। सरकारले जो व्यक्ति जुन ठाउँमा बसेको छ सोही स्थानमै बसेर दशैं मनाउन आग्रह गरे पनि मानिसहरू दशैंमा आफ्नो थाथलो जान थालेपछि कोरोना संक्रमण गाउँसम्म पुग्ने खतरा बढ्दो। भोजपुर घुम्ती शिविर मार्फत 104 जनालाई अपाङ्गता परिचय पत्र वितरण। शारीरिक रूपमा अशक्त नागरिकलाई गाउँ स्तरमा पुगेर सेवा दिने लक्ष्यका साथ सञ्चालन गरिएको शिविर मार्फत क वर्गका 12, ख वर्गका 22, ग वर्गका 39 र घ वर्गका 31 जनालाई परिचय पत्र वितरण गरिएको जानकारी। दुग्ध विकास संस्थानद्वारा दाङको घोराहीमा दुग्धजन्य वस्तु बिक्री केन्द्र सञ्चालन। दुध उत्पादनका दृष्टिकोणले दाङ राम्रो सम्भावना भएको क्षेत्र भएकाले आगामी दिनमा स्थानीय सरकारसँगको सहकार्यमा संस्थानले दुध सङ्कलन केन्द्र समेत निर्माण गर्ने योजना। अन्नपूर्ण सर्किट उत्कृष्ट गन्तव्यमा परेपछि व्यवसायी उत्साहित। अन्तर्राष्ट्रिय ट्राभल साइट लोन्ली प्लानेटले नेपालको अन्नपूर्ण सर्किटलाई घुम्नै पर्ने 10 गन्तव्यमा राखेपछि यस क्षेत्रका पर्यटन व्यवसायी उत्साहित। विजया दशमी, दीपावली र छठ पर्वलाई लक्षित गरी साल ट्रेडिङ कर्पोरेसन लिमिटेड लाहानद्वारा सहुलियत दरमा चिनी र नुन बिक्री। साल ट्रेडिङ कर्पोरेसनले चिनी प्रति किलो 70 र नुन प्रति किलो 18मा बिक्री वितरण गरिरहेको कार्यालय प्रमुख जितेन्द्र स्वाहाद्वारा जानकारी। 3 महिनामा गण्डकी प्रदेशमा सवारी दुर्घटनामा 39को मृत्यु। प्रदेशका 11 जिल्लामध्ये सबैभन्दा धेरै सवारी साधन दुर्घटना नवलपरासी, बर्दघाट, सुस्ता पूर्वमा भए पनि ज्यान गुमाउने कास्कीमा सबैभन्दा धेरै। मोरङमा दशैं अवधिभर निषेधाज्ञा। कोरोना संक्रमणबाट चाडपर्वलाई सुरक्षित बनाउने भन्दै मोरङ प्रशासनले आजदेखि 15 कार्तिकसम्म निषेधाज्ञा जारी गरेको जानकारी। दशैंमा हुने भिडभाड, मेला पर्व र शक्तिपीठ मन्दिर दर्शनमा निषेधाज्ञा जारी। नेपालमा कोरोना संक्रमणको दर दिन प्रतिदिन बढ्दै गएको अवस्थामा जोखिम उच्च हुने भन्दै जिल्ला प्रशासन कार्यालय रुकुम पूर्वले दशैं लक्षित निषेधाज्ञा जारी गरेको जानकारी। बजारमा दशैं तिहारको मौकामा उपभोक्ताको स्वास्थ्यलाई असर पार्ने खाद्य वस्तु छ्यापछ्याप्ती। भक्तपुर जिल्लाको अधिकांश स्थानको अनुगमनका क्रममा 4वटै नगरपालिकाभित्र सञ्चालित खाद्यान्न र मासु पसलमा कुहिएका सामग्री बिक्रीमा राखिएको जानकारी। 7 वर्ष अघि एम्बुलेन्समा राखेर एक व्यक्तिको अपहरण गर्ने मेची नयाँ बस पार्कबाट पक्राउ। अदालतले अपहरण मुद्दामा सजाय सुनाएका फरार झापा मेची नगर नगरपालिका वडा नम्बर 12 मा बस्ने 38 वर्षीय नरेश मेचेलाई नियन्त्रणमा लिएको जानकारी। राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त बोर्ड सदस्यको शपथ सम्पन्न। मन्त्री परिषदको 29 गते बसेको बोर्ड बैठकमा प्रधानमन्त्री केपी ओलीद्वारा बोर्ड सदस्यमा हरि खड्का, मानदेव हजारा, पुरेन्द्र विक्रम लाखे, राजेश गुरुङ, मोहम्मद सागिर शेख, नन्दा बस्याल, एकेन्द्र कुँवर, चन्द्र बदना राई, सुमित्रा चौधरीलाई मनोनित। नेपाल तेक्वान्दो संघको केन्द्रीय कार्यालय अनिश्चितकालका लागि बन्द। संक्रमण व्यापक रूपमा फैलिएपछि ललितपुर जिल्ला प्रशासन कार्यालयले ललितपुर जिल्ला अन्तर्गत रहेका अति आवश्यक सेवा बाहेक सम्पूर्ण सेवाहरू बन्द गर्ने निर्णय गरेको कारण सचिवालय बन्द रहेको संघद्वारा जानकारी। आइपिएलमा किङ्स 11 पन्जाबद्वारा सुपर ओभरमा मुम्बई इन्डियन्स पराजित। गैराती भएको खेलमा मुम्बईले दिएको 177 रनको लक्ष्य पन्जाबले 20 ओभरमा 6 विकेट गुमाएर 176 रन जोडेपछि खेल सुपर ओभरमा जाँदा मुम्बई पराजित। हारपछि पनि मुम्बई दोस्रो स्थानमा। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टर सिटी घरेलु मैदानमा पराजित। आइतबार राति भएको खेलमा लेस्टर एस्टन भिल्लासँग 1-0 गोल अन्तरले पराजित। इटालियन सिरी ए फुटबलमा रोमाको सहज जित। रोमाको घरेलु मैदानमा गैराती भएको खेलमा बेनेभेन्टोलाई 5-2 गोल अन्तरले पराजित गर्दै रोमाले 4 खेलमा 7 अङ्क जोड्दै सातौं स्थानमा। बाढी पहिरोबाट भियतनाममा 70 जनाको मृत्यु, 11 सैनिक बेपत्ता। पछिल्लो हप्तामा भियतनामका विभिन्न स्थानमा भीषण वर्षासँगै आएको बाढीका कारण सैनिक ब्यारेक समेत बगाउँदा 11 सैनिक जवान बेपत्ता। आगामी दिनमा वर्षा र बाढी अझै बढ्न सक्ने यहाँका मौसमविदहरूको आकलन। कोरोनाले थलिएको चीनको अर्थतन्त्र निरन्तर सुधारको क्रममा। तेस्रो त्रैमासिक जुलाईदेखि सेप्टेम्बरको तथ्याङ्क अनुसार चीनको अर्थतन्त्रमा गएको वर्ष सोही अवधिको तुलनामा 5.9% वृद्धि।
चीन विरुद्ध तिब्बत कार्ड खेल्न खोज्दै भारत। तिब्बती सैनिकहरू रहेको गोप्य भारतीय सैन्य इकाइको पहिचान खुलिएसँगै भारतको तिब्बत कार्डको बारेमा संसारलाई थाहा भयो। एक अमेरिकी रक्षा प्रतिवेदनमा चीनसँग अब विश्वकै सबैभन्दा ठूलो नौसेना रहेको उल्लेख। चीन आफ्नो नौसेनाको विस्तारका लागि Pakistan, Sri Lanka, Thailand, Singapore, Indonesia र म्यानमार सहित दर्जनौं देशमा आफ्नो सैन्य अड्डा बनाउने प्रयासमा। हवस् त आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।